यति बेला हामीसँग एभरेस्ट भलिबल क्लबकी खेलाडी मिना सुनुवारजी हुनुहुन्छ। मिनाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, धन्यवाद सबैलाई।
बधाई पनि छ, तेस्रो स्थान हासिल गर्न सफल हुनुभयो।
Thank you.
समग्र कस्तो भयो भनिदिनुहोस् त, एनबिए कप चाहिँ उद्देश्य के थियो, कहाँनिर रोकिन पुग्यो भन्नुहोस् त।
उद्देश्य त हामी च्याम्पियन हुने तरिकाले नै अब टिम बनाएको होइन, विदेशीहरू हुनुहुन्थ्यो हाम्रो टिममा चाहिँ।
सर बुम त
अब हाम्रो बिचमा के भएन, खै के मिल्न सकेन, हामीले आफ्नो गेम नै खेल्न सकेनौँ, त्यस कारणले नै अहिले तेस्रो स्थानमा छौँ।
गुमाउन पुग्नुभयो, एकदमै फराकिलो अन्तरमा गुमाउन पुग्नुभयो होइन, कहाँनिर त्यो चाहिँ कम्बिनेसन बिग्रियो भन्नुहोस् त।
त्यति बेला चाहिँ अब बराबरमै 10सम्म त अब बराबरमै गएको थियो, त्यहाँपछि चाहिँ अब एक दुई पोइन्ट गएपछि सबै नर्भस हुनुभयो क्या, अनि बल किल्नै भएन। अनि त्यहाँपछि उठेको बल रिसिभ नै आएन, अनि रिसिभ आएको बल फेरि किल हुन पुगेन। त्यस कारण चाहिँ अब हामीलाई चाहिँ दोस्रो सेट गुमायो।
यहाँनिर एक पोइन्ट हामीले चेन्ज गर्न सक्यो भए हाम्रो पक्षमा आउन सक्थ्यो भन्ने त्यस्तो केही तपाईँहरूको चाहिँ अनुमान लगाउन सक्नुहुन्थ्यो?
हजुर, एक चेन्ज भएको भए चाहिँ अब केही फरक, गेम नै फरक हुन्थ्यो जस्तो लाग्छ।
चेन्ज नै गर्न सक्नु भएन, कहाँनिर एकदमै त्यो हुन्छ नि, त्यो एक पोइन्ट पनि तपाईँले चेन्ज गर्न सक्नु भएन कि पहिलो सेटमा चाहिँ मिलेको हो होइन, पछिल्लो सेटमा चाहिँ झन् बिग्रियो, कहाँनिर त्यो भन्नुहोस् त।
अब रिसिभ नै आएन ठुलो कुरा होइन, अब हाम्रो डिफेन्स नै कमजोर छ हाम्रो टिममा नै, त्यस कारणले नै अहिले यो स्थानमा आउनु जस्तो लाग्छ। अनि त्यहाँपछि अब रिसिभ भएको बल फेरि हामी किल गर्न सकेनौँ, त्यही हो।
लिग चरणमा खेल्दै गर्दा चाहिँ होइन एपिएफसँग तपाईँको चाहिँ सोझो सेटमै तपाईँहरूले जित हासिल गर्नुभएको थियो होइन। यो अहिले फाइनल खेल्दै गर्दा अलिकति दबाबपूर्ण खेल्नु परेको हो।
दबाबपूर्ण त अब त्यसरी दबाब नै त थिएन हामीलाई, आफ्नो गेम खेलौँ भन्ने थियो सबैलाई।
विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकियो जस्तो लाग्छ भन्छ? ती तिनजना विदेशी खेलाडी समाहित हुनुहुन्थ्यो होइन,
हजुर, अब विदेशी खेलाडी भनेको अब लेभल त हामीभन्दा माथि नै हुन्छ होइन, अनि अब धेरै कुरा सिक्यो, मतलब अब पहिला त्यस्तो सानोतिनो गेम खेल्दै हिँड्ने है, अहिले चाहिँ अब एनबिए भनेको चाहिँ सबभन्दा ठुलो गेमै हो नेपालमा हुने है। सो अब विदेशी खेलाडीहरूसँग यत्रो ठुलो खेल खेल्न पाइयो, ठुलो कुरा हो।
जस्तै पहिलो विगतको वर्ष हेर्ने हो भने तपाईँ भारतीय खेलाडीसँग पनि तपाईँको अनुभव छ होइन, त्यो एउटा खेलेको हो। अहिले थाइल्यान्डका ती तिनजना विदेशी खेलाडी आउनुभएको थियो होइन, त्यो सिक्दै गर्दा होइन भारतीय खेलाडी, थाइल्यान्डको खेलाडी, अरू विभिन्न खेलाडीसँग सिक्दै गर्दा चाहिँ होइन कहाँनिर चाहिँ हामीले चाहिँ अझ सिकिँदो रहेछ होइन, भाषाको कतिको समस्या हुँदो रहेछ जस्तो लाग्यो भन्नुहोस् त।
हजुर, भाषाको समस्या अब हामीसँग हुँदा इन्डियन प्लेयरसँग अब लगभग सबै मिल्छ भाषा, अनि खानापिना सबै मिल्छ भने नि अब थाइल्यान्ड प्लेयरसँग चाहिँ हामीलाई भाषामा गाह्रो छ, खानाहरू नि छुट्टै छ, त्यस कारण नि हुनसक्छ।
जस्तै मैदानमा खेल्दै गर्दा होइन थाइल्यान्ड प्लेयरसँग भाषै बुझ्नुहुन्न, त्यो कसरी सहज हुन्छ खेल्दै गर्दा भन्नुहोस् त।
हामीलाई चाहिँ अब
यहाँनिर केही चेन्ज गर्नुपर्ने हुन्छ अथवा यो भएन भन्ने कुराहरू हुन्छ होइन, कसरी सहज हुन्छ भन्नुहोस् त?
हजुर त्यस्तो बुझ्दै नबुझ्ने त होइन, अलिअलि मतलब सबै त्यो ग्रामरसँगको सेन्टेन्स बुझ्दैन, एउटा एउटा वर्ड्स हुन्छ नि त्यसलाई हातको इसाराले भन्यो भने चाहिँ यो रहेछ भन्ने तरिकाले बुझ्छ।
सहजै बुझ्नुहुन्छ होइन।
हजुर,
अब अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन।
अब त्यो दर्शकहरूले चाहिँ मबाट धेरै अपेक्षा गर्नुभएको थियो, म चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स नै यो जति नै दिन पाएँ त्यसमा चाहिँ म धेरै दुःख लाग्छ। त्यही हो,
एनबिए चाहिँ कति पटक खेल्नुभयो तपाईँ चाहिँ भन्नुहोस् त?
यो मेरो तेस्रो एनबिए हो।
तेस्रो होइन।
हजुर,
तेस्रो पटक खेल्दै गर्दा चाहिँ होइन पहिला सुरु सुरुमा कस्तो हुन्थ्यो, अहिले तेस्रो पटक खेल्दै गर्दा चाहिँ कस्तो भयो तपाईँलाई व्यक्तिगत कुरा गर्ने भने चाहिँ?
मेरो फर्स्ट एनबिए चाहिँ म भर्खरै भर्खरै सुरु गरेको थिएँ, भर्खरै खेल्न लागेको, मतलब पोजिसन अलिअलि थाहा थियो होइन, त्यस्तो केही यस्तो नलेजहरू केही थिएन मलाई। अनि त्यही अब आएको बल हान्ने हो, त्यही उठाउने त्यति मात्र थाहा थियो। अब यसरी खेल्ने, मतलब यो पोजिसनमा बस्ने, यताउता चलेर खेल्ने त्यस्तो चाहिँ थिएन। अनि अब पहिलो एनबिए त्यस्तै गयो, हामी आफ्नै टिमसँग खेल्यौँ होइन। दोस्रो एनबिए चाहिँ च्याम्पियन हुनुपर्छ भनेर हामी चाहिँ अब अर्ना दिदी लगायत हामीले चाहिँ भारतीय टिमसँग गएर चाहिँ हामी दोस्रो एनबिएमा लिगमा चाहिँ हामी च्याम्पियन भएपछि हामी पुलिससँग हार्न पुगेको। अनि यो चाहिँ थर्ड एनबिए हो। अहिले चाहिँ हामी थाइल्यान्ड प्लेयरसँग अब केही मिल्न सकेन, अनि अहिले चाहिँ हामी थर्ड पोजिसनमा।
ओके, समय र समग्रलाई धेरै धेरै धन्यवाद।
एउटा क्वेसन है, यो नेपाली महिला भलिबललाई माथि उकास्नका लागि नेपालमा चाहिँ अब रेगुलर ट्रेनिङहरू अथवा यस्तो ठुला टुर्नामेन्टहरू आवश्यक छ कि छैन, के लाग्छ?
हस्, धेरै धन्यवाद सर। हजुर हजुर, मलाई चाहिँ आवश्यक छ जस्तो लाग्छ, किनकि भलिबलको विकासको लागि अब जति राम्रो लिगहरू सबै यस्तो ठुलो ठुलो गेमहरू खेल्दै गयो भने चाहिँ अब नयाँ जुनियरहरूले नि अब चान्स पाउँछ होइन। अब कोही कोही त अब जस्तै राम्रो खेल्ने दिदीहरूबाट इन्सपायर हुन्छ नि त, म पनि यस्तो बन्छु भन्ने टाइपको। अब सबै जुनियर बहिनीहरू आउँदै जुन आउँदै गरेको छ, जस्तै हाम्रोमा नि छ, न्यु डायमन्डमा हुनुहुन्छ कति धेरै बहिनीहरू, यत्रो यत्रो साना साना बहिनीहरू हुन्छ होइन। उहाँहरूलाई चाहिँ अब यस्तो गेमहरू खेल्दै जाँदा अब जस्तै बाहिर देशमा हुन्छ है, 3-4 महिना 6-7 महिनासम्मको लिग हुन्छ, त्यस्तो लिग पनि नेपालमा भएपछि चाहिँ अब आउँदै गरेको पुस्ताको बहिनी, नयाँ बहिनीहरूलाई पनि धेरै कुरा सिकिन्छ, हामीलाई पनि सिकिन्छ जस्तो चाहिँ लाग्छ। धेरै त्यो गरायो भने चाहिँ अब भलिबल नै विकास हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अब नेपाली भलिबलको टिम क्याप्टेन अब तपाईँहरूकै टिमबाट खेल्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूको मनोबल अब धेरै बढाएको जस्तो देख्यो। उहाँहरूले के के भन्नुहुन्छ, अब हार्न लागेको अवस्थामा के के भन्नुहुन्छ, अब के कतिको योगदान छ अहिले तपाईँहरूको टिममा उहाँको चाहिँ?
म चाहिँ अर्ना दिदीलाई म त कस्तो मान्छु भने उहाँ चाहिँ लेजेन्ड नै हो कि, नेपाली भलिबलमा लेजेन्ड हो होइन। उहाँहरूले अब गेम हारेको उहाँको कन्फिडेन्स यति छ नि है, कन्फिडेन्स अब गेम कस्तो, अब गेम त दिदीसँग तुलना गर्नै मिलेन है। कन्फिडेन्स पनि दिदीको जस्तो, मतलब दिदीको मात्र नभएर सिनियर टिममा नि हामी जुनियरको भन्दा सिनियर दिदीहरूको म अब एकचोटि क्लोज क्याम्पमै बसिसकेँ, मैले हेरेँ। अब यस्तो बुझ्दाखेरि चाहिँ मैले सिनियर क्याम्पमा चाहिँ दिदीहरूको त एकदमै कन्फिडेन्ट जित्नै पर्छ भन्ने तरिकाको के हुन्छ नि, अब भयोस् नभयोस् भने कस्तो मतलब एकदम कन्फिडेन्स चाहिँ सबै दिदीहरूको एकै नासको हाई छ कि कन्फिडेन्स, त्यही कन्फिडेन्स चाहिँ अर्ना दिदीमा पनि छ। अर्ना दिदीले मसँगै बस्यो है, हामी कति धेरै बस्यो, हरि धेरै सम्झाउनु भयो, धेरै सम्झाउने। अनि कोर्टमा पनि अब मिलेन भने अब यता उता ब्लक लाग्यो भने पनि हान म फालिदिन्छु, हान यो छ ब्लक छैन हान, सबै सबै भन्दै आइराख्नु भएको छ है। अब दिदीबाट चाहिँ म धेरै धेरै सिक्न बाँकी
अब आफूले आफूलाई भाग्यमानी जस्तो लाग्छ होला नि, अब टिम क्याप्टेनसँगै यति राम्रो सम्बन्ध छ, उहाँहरूसँगै खेलिराख्नु भएको छ होइन?
धेरै धेरै भाग्यमानी लाग्छ नि। अब पहिला पहिला सुरु सुरुमा गेम सुरु गर्दाखेरि अब दिदीलाई एकदमै हामी सेलिब्रेटीको रूपमा हेर्थ्यौँ, अझै पनि हुनुहुन्छ है, दिदीसँग भेट्न पाए हुन्थ्यो भन्ने टाइपको हुन्थ्यो। तर अहिले चाहिँ हामी एउटै टिममा सँगै खेल्दै आएछौँ, यो चाहिँ सपना जस्तै लाग्छ मलाई, अनि धेरै भाग्यमानी ठान्छु म चाहिँ यो कुरामा।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank.